हेलो, हाई, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। चाहिँ बिहान बिहानै शुभ बिहानी भन्दै मेरो फुलहरूमा पानी लाउँदैछु। हजुरहरू सबैलाई शुभ बिहानी। मलाई चाहिँ बिहान बिहानै यो फुलहरू हेरेर अहिले पूजापाठ छैन, मेरो विश्राम छ, अनि त्यही भएर बिहान बिहानै फुलमा पानी लाउँदै बस्दै ए मेरो फुलहरू यस्तो दामी दामी फुल फुलिया छ। कुन खालको बसाइ हो रे यो? कुन खालको बसाइ हो रे यो?
यही खालको, यही खालको,
हँ? कुन खालको बसाइ हो रे यो?
यही खालको।
Good morning.
Good morning.
अरे यता पनि ए लु, गुड मर्निङ आमा।
गुड मर्निङ।
हाम्रो आमा छिट्टो सुन्दर रहेछ गुड मर्निङ भनेको।
यता उता।
घुम्ने जस्तो लाग्यो।
मलाई गरे होला जस्तो लाग्यो।
गुड मर्निङ, शुभ बिहानी। हमारा श्रीमान पतिज्यू एकदम जो कडे यताज्यू, यता हाम्रा गुड मर्निङ हाम्रा आमाज्यू। अब पसल खोलिदिनु पर्ने मेरो आमालाई। अब हामी चाहिँ भर्खर चिया पिएर रेडी हुँदैछु। मेरो फुल पानी लाउँदैछु। कति धेरै पानी लाउनुपर्छ फुलमा, वरिपरि फुल छ। साँच्चै फुलकोमा राम्रो बनाउनु पर्यो। के छ त बुढा, काममा जाने कि नै?
जाने।
हो ल, आमाको दोकान खोलिदिनु त, म यहाँ अलिकति रेकर्डिङ गर्छु। के अरे भन्नु त, आउनु हुँदैछ?
यहाँ बाहिर आऊ अरे क्या।
ए ल साथी, हाम्रो चाहिँ खाना रेडी भयो।
रेडी भयो।
यो चाहिँ बुढोको खाना, यो चाहिँ मेरो खाना, अनि दाल, पापड अनि मुलाको सब्जी। अब हामी चाहिँ खाना रेडी भएको। हाम्रो चाहिँ खाना तयारी भयो। अब हामी चाहिँ खाना आँटेको। बुढो नमस्ते।
हेलो, नमस्ते।
नमस्ते। हामी चाहिँ अब खाना खान स्टार्ट गरेको ल।
आजको खाना रेडी भयो। हिजो पकाएर ट्याक्क पनिर तरकारी, लौकाको,
बुढाबुढीसँगै हिजो चाहिँ हामी सँगै खान पाएन। खाना खाने बेलामा मान्छे आइपुग्यो। तपाईँलाई लौकाको तरकारी अनि
यो चाहिँ पापड, मुसुरी दाल, यो चाहिँ मुलाको अचार।
पापड। एकपल्ट हेर्ने, मेरो राम्रो आएको छ छैन। मलाई तपाईँको दाल, तपाईँको अचार यहाँ राख्नु, मोबाइल यहाँ राखेर सानो आवाज पारेर हेर्नु,
अब पहिला चाहिँ छुवाट्ट पारेर बोरामा हालेर मुखमा हाल्नुपर्छ।
बोरामा हालेर अरे
च्याट्ट चढाएर, च्याट्ट चढाएर, च्याट्ट चढाएर
च्याट्ट चढाएर घाँस
टोकेर
गाइस खाएको ल। पनिर पापड
उसो खानुपर्छ क्या ल। अनि मात्रै लच्छिनको हुन्छ अरे। ए भएको छैन, अनि गर्ने
त्यसरी हात छिराउने होइन हौ, यसरी हौ, पाँचवटा
त्यो त पाँचवटा हात।
हो त्यसरी। मुसुरी दाल त खासै मन पर्दैन, मुसुरी दाल त खासै मन पर्दैन, त्यो पनि खानु पर्यो।
दाल साल खानुपर्छ पो तागत आउँछ।
त्यसो त पिउँछु नि। के भयो सर्छ? लौका मिठो भयो, त्यत्तिको सादा भुटी मात्रै दिएको। बिचरा हाम्रो छोरीले ल्याइदिएको, फुर्बी छोरीले माया गरेर फलेको आफ्नै घरमा फलेको लौका बोकेर आएछ आन्टीलाई भनेर।
लौका फल्ने बेला नि भइसक्यो।
लौका मेरो त छ त्यो उयो पनि पो छ त, मेरो त दही पनि छ त हिजोको। आज सागहरू पकाइन, कस्तो सादा पो लाग्यो उयो साग खानु नपाउँदा त।
र
मलाई त उयो सागहरू खानु नपाउँदा त के खाइन के खाइन जस्तो पो हुन्छ। दही नै अचार जस्तो चिप्लो पऱ्यो खानु दही। अगाडि झ्याल छ, त्यो भएर हावा सर अनुहारमा आउँछ क्या झ्यालको हावा। किन मस्केको? अब म्याचिङ लुगा लगाएछ फेरि रातो रातो।
टाटे पाङ्रे हौ।
फेरि पनि टाढो भयो, सेतो र रातो जस्तो तपाईँको रातो निलो बेसी भयो, निलो बेसी भयो तपाईँको चाहिँ।
निलो बेसी भयो मेरो
अचार मिठो छ है।
त्यो।
धन्न भएकोले पनि मिठासे बुढोलाई पकाउनु जान्ने बुढी परेछ र मात्रै।
यस
उस्तै बुढी परेको भए, खाना पकाउनु नजान्ने परेको भए त भात खाँदै बेसी लडाइँ होला। बुढो मिठो खानु खोज्ने, बुढी बनाउनु नजान्ने भयो भने त।
त्यस्तै खालको बुढी त म बिहा चाहिँ गर्दिनँ,
अगाडि खाना पकाउनु लगाएर टेस्ट गर्नुहुन्थ्यो क्या।
पुरा छानेर पो गर्नु होला।
आम्मे
यस्तो चाल्नीमा राखेर तिमीलाई पनि चाल्नीमा राखेर छानेको होइन मैले।
कसरी छान्नुभयो?
चिक्क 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 चिक्क।
तर अगाडि मेरो हातको खाना खानुभयो नि त, अनि पल्केर है मिठो लाग्थ्यो त्यतिखेर मैले पकाएर दिएको।
मासु र भात दिएपछि मिठो हुँदैन?
सधैँ मासु र भात मात्रै दिएर
सुँगुरको मासु
ए हो।
सधैँ त होइन।
त्यतिखेर त जस्तो पकाइदियो नि मिठो नि, हातै मिठो।
हौ त्यो त गुद्दो हात कति पुछेको हातले पो चुम्मा गर्नु अरे अचम्मै।
भात खाँदा पनि के के भन्नुभएको?
एउटा बटुको फुट्यो,
यस्तो हात यो देब्रे हात चुम्मा गर्नुलाई त भर्खर भर्खर भेटेर ल परेको हुनुपर्छ अनि मात्रै हो।
यो क्या बटुको फुट्यो अर्को
कुन
झरेर
यस्तो अर्को बटुको काम छैन।
माथि घरबाट आएको बटुको फुट्यो
झरेर
झरेर ट्याङ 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 गरेर फुट्यो। आमा आज चाहिँ दाल र यो तरकारी मात्रै खाएको, मलाई त के भातमा के पुगेन के पुगेन जस्तो भयो।
चलेर पनि त्यस्तो एक दुईवटा त हुन्छ।
साग हुन्छ नि त, साग हुन्छ, अचार हुन्छ। आज अचार पनि बयमको नखाएको के पेट दुखेको छ, अनि त्यही भएर सन्चो नभएर गर्दा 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 बयमको गुन्द्रुकको अचार थियो, त्यति हो, अमिलो नखाम भनेर के। तपाईँको त अनि लौकाको तरकारी अनि पनिरको तरकारी अचार अनि धेरै भइहाल्छ त। मेरो त दाल र पनिरको तरकारी मात्रै, तपाईँको मुलाको अचार, पनिरको तरकारी, लौकाको तरकारी, दाल,
कहाँ छ? के अरे के अरे?
लौकाको तरकारी, पनिरको तरकारी, मुलाको अचार, मुसुरी दाल, पापड। अनि मेरो बिचरा, अनि मेरो चाहिँ मुसुरी दाल र पनिरको अचार। म त बिचरा।
के को बिचरा खानु नभएपछि चुपो लागेको, खानु नभएपछि चुपो लागेर जे हुन्छ त्यही खाने।
ल भात चाहिँ यसले घाँसको गर्ने
गर्दिनँ। कत्रो घाँस लाग्यो त्यो। तिम्रो पाउ चाहिँ यहाँ गमला लाउँदै रहेछ।
मैले राखेको यस्तो गर्नुपर्छ अनि यस्तो गर।
मिठो नलाग्यो? मिठो नलाग्यो?
मिठो लाग्यो, मिठो लाग्यो।
उसमा खोर्सानी छ,
अखबार खोर्सानी
त्यही भएर पिरो पिरो छ क्या।
अनि पिरो खानु, अनि अचार चाहिँ पिरो हुँदैन के खानु,
कुन ठाउँ त आयो फेरि
कस्तो गरम के गर्छ,
टाँसिएर यहाँ पसिनै आयो। के छ पार्ट्स? पार्ट्स नि के छ पार्ट्स?
अड्क्यो।
कहाँ अड्क्यो? पानी खाऊ नि त।
कहाँ अड्क्यो? आँखामा, आँखामा। भात कहाँ अड्किन्छ अचम्म, आँखामा अड्क्यो। अनि भात चाहिँ कहाँ अड्किन्छ? क्वेसन पनि
মানে मुखमा अड्क्यो कि घाँटीमा अड्क्यो भनेर।
तेल ल्याउनु नि भन्यो भने कहाँबाट भन्छ? हार्डवेयर दोकानबाट, कपडा दोकानबाट।
कपडा त
काहीँ छैन, भात अड्क्यो भनेको कहाँ भन्छ? आँखामा। मेरो बुढा पनि
भात सबै पसेको
छ नि, खाने नि।
पनिर सक्यो क्या,
पनिर सक्दैन होइन, खानु मन लाग्यो भने
त्यत्रो होइन।
बाहना गरेको के भनेको भयो।
ल ल ल
नखाइ लौका तरकारी खाने,
भयो।
आज मलाई भयो, इनफ भयो। तरकारी मैले भने जस्तो भएन, भोकले समाएको जस्तो भएन।
के
हिजो त मलाई पर्खिन्थ्यो, एक्लै भात खानुभयो, यस्तो गर्दा बुढी हेर्दै खानुभयो होला हो। गफै गरेन रहेछ एक्लै त।
यसो गरेर त्यहाँ हेरेको पुरा बुढी मस्त गफमा रहेछ नि, भात डल्लो पर्नु छ सेलाएर भनेर खाइदिएको।
दही त खानु मन लागिरहेको छ, पेट दुखेकोले होस्, पेट दुखिरहेको छ, बिस्तारै खान्छु भाँडा।
Why machine
एउटा झिँगा फुलिरहेछ,
मेरो जुङ्गाबाट सुरु हुने रहेछ फुल्नु।
मजाले टोक्नु,
यही हो अस्तिदेखि को चिलाउँछ क्या त्यो टोको त
मजाले टोक्नु, जरिलो खालकोमा।
यसले टोको टोको
आमा कपाल कस्तो घुम्दा रहेछ त यहाँ।
त्यही त भनेको त
ए टुक्लिङ्ग घुमिरहेछ। तपाईँले कपाल पाल्दा त कस्तो राम्रो किलिङ किलिङ हुन्छ होला है।
यस्तो खालको हुन्छ।
त्यता नि पाल्नु न एकपल्ट, लामो भएको हेर, म बाटिदिन्छु, म बाटिदिन्छु नि दुईपट्टि।
पाल्दिनँ, स्याहार्नै यहाँ हुन्छ। लु भयो,
बाबु गर्छु नि, यसो गर्नु क्या तपाईँ, यो गर्नु क्या, दुईपट्टि बाट्यो कसो गर्नुहुन्छ खै हेरौँ कसो गर्नुहुन्छ, यो गर्छ, गर्छ
त्यस्तो चाहिँ गर्दिनँ ल, कस्तो पनि त्यो बच्चा होला।
अनि बच्चा बनाइदिन्छु भनेको झन् कपाल कोरेर। सरी, अझ त मभन्दा ढिलो खानुभयो त। फिनिस गाइस, मेरो चाहिँ सक्यो। म चाहिँ एकदम छिटो भेरी फास्ट काम गर्छु, भेरी फास्ट खान्छु। मेरो बुढा चाहिँ माको लेजी, ढिलो भात पनि ढिलो खान्छ, काम पनि ढिलो गर्छ, केही कामको छैन।
अनि चाहिँ पाइँदैन भने खाना
यो चाहिँ किन नखाएको, फ्याँक्नु नपाए
अब
अहिले मुछेर म खुवाइदिन्छु गुम गुम पारेर। अचार हुन्छ दाल सुरु। खाना यसरी खानुपर्छ, यी यस्तो थाल बनाएर, एकसित छैन अनि पो हुन्छ त। त्यो यति छोडेको त नि पछि यो थुप्रे थुप्रे थुप्रेर भोलि पर्सि भोकै हुन्छ अरे अर्को चुनीमा च्याटचुट खाएर।
चाटी चाटी खाँदिनँ नि त म।
म त चाट्टै चाट्छु त। खाना फ्याँक्नु भनेपछि त्यो माया लागेर आउँछ कि जबरजस्ती भए पनि खाइसक्छु।
लु भयो,
फिनिस गर्नु थाल्नु।
यहाँ पनि थियो त।
दाल पनि छ त्यहाँको त कसले खानु भनेको।
ल फिनिस, हाल्नु चालेको फिनिस। ए सबै फिनिस पायो।
ए यहाँ रहेछ नि।
अहिले मारिदिन्छु।
झन्नै खाइन हौ, ए झन्नै खाएँ।
अनुहारभरि झनै पानी पारिदिएँ मैले।
गाइस हेर्नु न, मेरोमा कस्तो खालको चरा आइरहेको छ, ऊ उड्दैछ उता। म लुकेर भिडियो बनाएको कि के भन्छ यसको नाम, भित्र बसिरहेको त ऊ त्यहाँ टुक्कु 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 हिँड्दो रहेछ। भिडियो बनाएको त बाघ हो।
हस् त आजलाई बाई बाई, भोलि भेटौँला है। मेरो भिडियो राम्ररी हेरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु ल। हस् त, गुड नाइट, स्विट ड्रिम।